आदरणीय मित्रहरू, तपाईलाई टाइम पास नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, अहिले तपाईले शिक्षक सेवा अायाेग आधारभूत निम्न माध्यमिक तह र प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 भनेर चाहिँ परिवर्तन गरेको छ। यसले तपाईले यसरी परिवर्तन गरिएको छ कि नेपाल सरकार शिक्षक सेवा अायाेग आधारभूत भनेर चाहिँ गर्छ। सुरुमा तपाईलाई लिखित परीक्षा 200 पूर्णाङ्कको गरिएको छ। त्यस्तै सामान्य परीक्षा पूर्णाङ्क 100 र विषयगत परीक्षा भनेर 100 पूर्णाङ्क चाहिँ तोकिएको छ। त्यस्तै विषय क्षेत्रतिर हेर्नुहुन्छ तपाईँले सामान्य परीक्षातिर विज्ञापन भएका सबै विषयहरूका लागि भनेर तपाईँलाई पूर्णाङ्क 100 अनि उत्तीर्ण अङ्क 50 र त्यस्तै प्रश्न पत्र सङ्ख्या पनि 50वटा रहेका छन्। अङ्कभार 2 रहने भनिएको छ। समय चाहिँ 1 घन्टा दिएको छ। अनि त्यस्तै सम्बन्धित विषयको विषयगत परीक्षाको लागि तपाईँलाई 100 पूर्णाङ्क तोकेको छ, उत्तीर्ण भार 40 र हर प्रश्नको तपाईँलाई 10वटा प्रश्न सोधिनेछन्, 10वटा अङ्कभार दिइनेछ। समय चाहिँ 3 घन्टा गरिएको छ। त्यसै तपाईँ अर्को रहेको छ लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यभार ढाँचा विषय क्षेत्र र पाठ अङ्कभार भनिएको छ। यसमा तपाईँलाई दिएको छ कि सामान्य ज्ञानतर्फ, त्यस्तै परीक्षा प्रणाली होइन, सामान्य ज्ञानतर्फ तपाईँलाई अङ्कभार चाहिँ 30 दिएको छ, प्रश्नपत्र 15वटा हुनेछन्। त्यस्तै शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर 40 को दिनेछ, तपाईँलाई प्रश्नपत्र 20वटा हुनेछन्। र त्यस्तै सूचना तथा प्रविधि, सूचना सञ्चार प्रविधि हो, यसमा तपाईँको 10 हुनेछ र यसका प्रश्न 5 हुनेछन्। संविधान, शिक्षा सम्बन्धी ऐन र नियमहरू सम्बन्धी तपाईँलाई दिएको छ, 10वटा रहनेछन्, त्यस्तै तपाईँको 5वटा दिइनेछ। त्यस्तै बौद्धिक परीक्षण भनेर 10वटा, 10 अङ्कबार छ भने 5 दिन्छ। सबै यिनीहरू चाहिँ प्रश्न हुनेछन् तपाईँको 50वटा हुनेछन् र यसको अङ्कभार चाहिँ 2 दिने गरेको छ। यसमा अलिकति तपाईँलाई झन्झट पुर्याएको छ, यसलाई झन्झट नमान्नु होला। त्यस्तै नेपाल सरकार पाठ्यक्रम 2076 भनेर तपाईँ सरसर्ती रोकेर पढ्न सक्नुहुन्छ। यसलाई तपाईँले कति भइरहेछ तपाईँ पढ्नुहुन्छ। लिखित परीक्षाको पाठ्ययोजना भन्छ होइन, विषय क्षेत्र सामान्य परीक्षा भएका सबै विषय तपाईँले सेम चाहिँ अगाडि पढिसक्नु भएको छ। यसको लागि खण्ड ख तिर तपाईँलाई सामान्य ज्ञान भनेर चाहिँ लगेको छ, बौद्धिक सम्बन्धी परीक्षा, सामान्य ज्ञान बौद्धिक परीक्षा। र यसको लागि तपाईँले सूचना तथा सञ्चार प्रविधि यसरी जानुहुन्छ। तपाईँलाई छ यसरी राखेको छ। वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घन्टा समय निर्धारण गरिएको छ। त्यस्तै वस्तुगत वैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तरबाट चाहिँ 20% काट्ने चाहिँ कट्टा गरिने भनिएको छ। सेम लाेक सेवा अायाेग जस्तै गरिएको छ श्रोता। र तपाईँलाई उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन पनि भनिएको छ। यस पाठ्यक्रम अन्तर्गत विषयवस्तुमा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भनिएको छ। त्यस्तै रहेको छ तपाईँलाई सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेद्वारहरूले मात्र सम्बन्धित विषयको परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। त्यस्तै सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेद्वारले उत्तीर्ण अङ्क ल्याउने उम्मेद्वारले सामान्य परीक्षामा प्राप्त अङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। त्यस्तै निम्न माध्यमिक तह अलिकति चाहिँ डिस्टर्ब गरिरहेको छ तपाईँलाई अहिले। त्यस्तै रहेको छ। निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन हुनेछ भनेको छ प्राथमिक तहको पनि। त्यस्तै यो पाठ्यक्रम 2076 साल 11 महिना 1 गतेदेखि लागू हुने भनिएको छ। 11 महिना 1 गते लागू हुने परीक्षा छ। आधारभूत निम्न माध्यमिक तह र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम क भनेको छ। सामान्य ज्ञानतर्फ सेम छ। तपाईँलाई विशेष गरी ध्यान दिनुपर्ने छ तपाईँले श्रोता। खण्ड क भनेको छ कहाँबाट सोध्छ त भन्दा आधारभूत भने न्यून माध्यमिक तह र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम भनेर चाहिँ तपाईँलाई सुरुमा यहीँनिर दिने गरेको छ। यसमा रहेका छन् ब्राह्मण सम्बन्धी जानकारी अनि भनेर तपाईँलाई सौर्यमण्डल, सूर्य ग्रह, उपग्रह र तारा सम्बन्धीबाट सोधिनेछ। त्यस्तै पृथ्वीको परिचय, उत्पत्ति र गतिबाट सोधिनेछ।
त्यस्तै रहेछन् विश्वको भूगोल भनेको छ। विश्वको भूगोलमा तपाईँलाई महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषताहरू रहेका छन्। त्यस्तै अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी सम्मान राखेको छ। त्यस्तै जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र तपाईँलाई यसमा चाहिँ अलि साथीले चाहिँ कमेन्ट चाहिँ दिइराख्नु भएको छ। मरुभूमि, भूकम्प, ज्वालामुखी, हिम नदी, त्यस्तै छ नेपालको भूगोल सम्बन्धी भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता। त्यस्तै अर्को छ प्राकृतिक स्रोत, किसिम, उपलब्धता र उपयोग, त्यस्तै भौगोलिक विविधता र जनजीवन, हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव, नेपालको इतिहास, सांस्कृतिक र सामाजिक अवस्था, आधुनिक इतिहास महत्त्व, आधुनिक इतिहास भने चाहिँ महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, नेपाली समाज, त्यसै बनावट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता। त्यस्तै अर्को छ सांस्कृतिक सम्पदातिर किसिम, स्थिति र विशेषता र महत्त्व अनि महत्त्व संरक्षण, नेपालको आर्थिक विकासतिर नेपालको अर्थतन्त्रको स्वरूप, नेपालका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, विद्युत र पर्यटन, चालु आवधिक योजना र बजेट। त्यस्तै रहेको छ तपाईँलाई वातावरण विज्ञान, कस्तो डिस्टर्ब गरिरहेको छ यसले, स्वर तपाईँलाई डिस्टर्ब चाहिँ नमान्नु होला। दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव र वातावरण प्रदूषण, पारिस्थितिक पद्धति, इकोसिस्टम परिचय र प्रकार, जनसाङ्ख्यिकी, सहरीकरण र बसाइसराई र असर, जैविक प्रविधि र वैकल्पिक ऊर्जा, विज्ञान प्रविधिको विकास, त्यस्तो रहेको छ। त्यस्तै अर्को रहेछ तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भनेको छ। यसको लागि तपाईँलाई संयुक्त राष्ट्र सङ्घका अङ्गहरू, विशिष्टीकृत संस्था र तिनका गतिविधिहरू, क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेक सम्बन्धीबाट पनि राखेको छ तपाईँलाई। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी दिने गरेको छ। त्यस्तो रहेछ खण्ड खमा तपाईँलाई सोधिनेछ श्रोता, खण्ड खको लागि तपाईँ तयार हुनुहोला। शिक्षाको परिचय, नेपालको शैक्षिक इतिहासबाट तपाईँलाई शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू, नेपालको आधुनिक शैक्षिक इतिहास, त्यस्तै शैक्षिक सङ्गठन र संरचना, शिक्षा मनोविज्ञान, त्यस्तै रहेका छन्। तपाईँलाई फेरि डिस्टर्ब गर्छु, कहाँबाट यो डिस्टर्ब गर्ने चिज चाहिँ आइसकेको छ, यसलाई डिस्टर्ब नमान्नु, कृपया एकछिन म आफ्नो विषयवस्तुतिर नै लाग्नेछु। तपाईँलाई म अहिले देखाउन गइरहेको छु। म खास चाहिँ एनआरआरआई डिस्प्ले नेपाल युट्युब च्यानलको युट्युबर हो। तपाईँलाई अर्को जानकारी चाहिँ टाइम पास नेपालबाट दिइरहेको छु। त लाग्छौँ श्रोता फेरि त्यही विषयवस्तुतिर। यसमा तपाईँलाई राखिएको छ श्रोता, तपाईँलाई शिक्षा मनोविज्ञानबाट छ मानव विकास, वृद्धि र विकासको अवधारणा र चरणका विशेषता, उत्तर बाल्य अवस्था विशेषता, उत्तर बाल्य अवस्थामा देखा पर्ने परिवर्तन, शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक परिवर्तनहरू, उत्तर बाल्य अवस्थाका विद्यार्थीहरूको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका। त्यस्तै रहेको छ अर्को सिकाइमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ अथा गरिएको छ। तत्त्वहरूमा तपाईँलाई चाहिँ सिकाइको परिचय, अर्थ, स्वरूप र प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, अवधारणा, प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू, त्यस्तै उत्प्रेरणा अन्तर्गतमा अवधारणा, आवश्यकता र विद्यार्थीहरूको उत्प्रेरणा जगाउने उपायहरू, त्यस्तै प्रणबल, अवधारणा, प्रकार र प्रयोगहरू, सिकाइ प्रक्रिया र सिकारुका सिद्धान्तहरू भनेको छ। त्यस्तो सिकाइका सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता, त्यस्तै शास्त्रीय सम्बन्ध सिकाइ, शास्त्रीय सम्बन्ध सिद्धान्त भन्छ क्लासिकल कन्डिसनिङ थ्योरी, त्यस्तै कार्यपरक सम्बन्ध सिद्धान्त भन्छ ओपरेन्ट कन्डिसनिङ थ्योरी। त्यस्तै रहेको छ तपाईँको पाठ्यक्रम तथा पाठ्यपुस्तक भनेकोमा। त्यस्तै पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य र क्रमागत क्षेत्र पनि भनेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप। त्यस्तै तपाईँले पढ्दै पढ्दै जानु होला, आफूले ब्रेक गर्दै पढ्दै जान सक्नुहुन्छ। अलिकति समय चाहिँ सर्ट भइसकेको छ, भिडियो चाहिँ 10 मिनटभन्दा मैले चाहिँ बढी बनाउन चाहिनँ। यो तपाईँले बिस्तारै यसरी चाहिँ रोकिराख्दा रोक्दै मैले चौरतासम्म यसरी रोकेर पढ्नु होला। त्यसमा मैले राखेँ चौरतादेखि तल शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन यसरी रोकेर पढ्नु होला। तपाईँले त्यस्तै अर्को रहेको छ शिक्षा पेसागत विकास सम्बन्धी यसरी पनि रोकेर पढ्नु होला। खण्ड ग सहित रहेको छ श्रोता, गमा पनि तपाईँले यसरी रोकेरै पढ्नु होला। कम्प्युटर सम्बन्धी यसरी दिएको छ नि त। यसरी खण्ड घमा पनि राखेको छ श्रोता तपाईँलाई संविधान शिक्षा सम्बन्धी ऐन। खण्ड ङमा पनि राखेको छ, अलिकति मिनट चाहिँ अगाडि गइरहेको छ।
पनि राख्छ। त्यसपछि अरू पनि छ कि ब्राह्मण सम्बन्धी जानकारी, यो तपाईँले रोकेर पढ्नु होला। सिद्धि।